नमस्कार दर्शकवृन्द, सञ्चार तथा सूचना प्रविधि मन्त्रालय र सार्वजनिक सेवा प्रसारण नेपाल, नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम डिजिटल नेपालमा यहाँलाई स्वागत छ। हामी यस कार्यक्रममा नेपालका हरेक क्षेत्रमा सूचना प्रविधिको पहुँच, प्रयोग, विकास, विस्तार अनि यसको प्रभावका बारेमा जानकारी प्रस्तुत गर्दै आइरहेका छौँ। यसै सन्दर्भमा आज हामी नेपाल प्रहरीले गरिरहेको डिजिटलाइजेसन र आम नागरिकलाई प्रवाह गरिरहेको अनलाइन सेवाबारे जानकारी प्रस्तुत गर्नेछौँ। सत्य, सेवा, सुरक्षणलाई आत्मसात गरेको नेपाल प्रहरीले सूचना प्रविधिको प्रयोग बढाउँदै लगेको छ। आम नागरिकलाई कानुनको पालना गराउने, अपराध नियन्त्रण गर्ने र समाजमा शान्ति स्थापना गर्ने जस्ता महत्त्वपूर्ण जिम्मेवारी पाएको नेपाल प्रहरीले पछिल्लो समय सेवा प्रवाहलाई प्रविधि मैत्री बनाउँदै लगेको छ। झन्झटरहित, सहज, पारदर्शी सेवाको उद्देश्य राख्दै सेवा प्रवाहलाई सूचना प्रविधिमा रूपान्तरण गरेको नेपाल प्रहरीले उजुरी, घटना दर्ता, चारित्रिक प्रमाणपत्र, जब भ्याकेन्सी लगायतका सेवालाई अनलाइन बनाएको छ। हाल सेवाग्राहीका लागि online police clearance report system, online recruitment management system, lost vehicle information management system, lost document information management system लगायतका सूचना प्रविधि प्रणाली प्रयोगमा रहेका छन् नेपाल प्रहरीको।
युगै डिजिटलाइजेसनको युग हो। त्यसमा नेपाल प्रहरी सङ्गठनले पनि यो युग सुहाउँदो आफ्नो सबै सेवा सुविधाहरूलाई सकेसम्म डिजिटलाइजेसनमै गएको अवस्थाहरू छ। जस्तै हाम्रा जुन सेवाहरू छन्, प्रहरी सेवा छिटो छरितो गराउनलाई हाम्रो विभिन्न वेबसाइट, सामाजिक सञ्जालहरू, अनलाइन माध्यमहरूबाट हामीले धेरै कामहरू गरिरहेछौँ। जस्तै तपाईँलाई हामीले दिने प्रहरी चारित्रिक प्रमाणपत्र पनि हामी अनलाइन मार्फतै हुन्छ भने, त्यसै गरी भर्ना छनौट हामीले ORMS भन्छ, भर्ना छनौट प्रक्रिया पनि अनलाइन मार्फतै छ। त्यसै गरी गुनासोहरू प्रहरीसँग सम्बन्धित हो वा कुनै अन्य गुनासाहरू छन् भने गुनासो व्यवस्थापन पनि हामी अनलाइन मार्फतै गरेका छौँ। सवारी साधनको कागजपत्र हरायो वा कुनै त्यो फेला पऱ्यो, त्यस्तो कुनै सवारी साधन खोजिदिनु पऱ्यो भने त्यो पनि अनलाइन सिस्टमै हामीले सुरु गरिसकेका छौँ। त्यसै गरी ट्राफिक नियम उल्लङ्घन गर्नुभयो भने नियम उल्लङ्घन गर्नेको चाहिँ जरिवाना भुक्तानीको प्रणाली पनि अनलाइनमै छ। त्यसै गरी कतिपय मानिसहरू हराउनु भएको हुन्छ होइन, हराएको तथा फेला परेको, त्यसै गरी सवारी साधनको पनि हराएको फेला परेका, त्यस्तै व्यवहारिक सब विवरण नेपाल प्रहरीको मोबाइल एप्लिकेसन लगायतका सूचना तथा प्रभाव हामीले सञ्चालन गरेका छौँ। निरन्तर यसमा कामहरू भइरहेको छ।
सेवा प्रवाहमा सूचना प्रविधिको प्रयोगलाई प्राथमिकतामा राखेको नेपाल प्रहरीले नागरिकसँग प्रत्यक्ष जोडिने सेवाहरूलाई अनलाइन बनाएसँगै यसले सेवा प्रवाहमा सहजता ल्याएको छ। विशेष गरी प्रहरी चारित्रिक प्रमाणपत्र, पुलिस क्लियरेन्स रिपोर्ट लिनकै लागि काठमाडौँ आउनुपर्ने झन्झटिलो अवस्थाको अन्त्य गरिदिएको छ अनलाइन पुलिस क्लियरेन्स रिपोर्ट सिस्टमले।
डिजिटल माध्यमबाट नागरिक सेवा प्रवाह गर्नको लागि विभिन्न किसिमका प्रणालीहरू प्रयोगमा ल्याइरहेको छ। उदाहरणको लागि online police clearance registration system, यो प्रणाली सुरु गर्नुभन्दा अगाडि सर्वसाधारणले दूरदराजबाट, नेपालको दूरदराज स्थानबाट काठमाडौँ भ्यालीमा आएर प्रहरी चारित्रिक प्रमाणपत्रको लागि एप्लाई गर्नुपर्ने अवस्था थियो। जुन अवस्थालाई चाहिँ डिजिटल प्रणालीको माध्यमबाट हामीले के गर्यो भने आफ्नो कोठामै बसेर पनि सेवाग्राहीले उक्त प्रणालीको थ्रु लगइन गरेर आफ्ना विभिन्न प्रोफाइल डकुमेन्टहरू अपलोड गर्ने र त्यो डकुमेन्टहरूको आधारमा नेपाल प्रहरीको कर्मचारी, सम्बन्धित कर्मचारीले उक्त सर्वसाधारणको क्रिमिनल प्रोफाइल छ छैन भेरिफाई गरेर उहाँकै पोर्टलमा चाहिँ प्रहरी चारित्रिक प्रमाणपत्र उपलब्ध गराउने व्यवस्था गरेको छ। र यसलाई कम्पेयर गर्ने हो भने उहाँहरूको जुन खर्च हुन्छ आफ्नो स्थानबाट यहाँसम्म आएर 2-3 दिन 4 दिन बसेर प्रहरी चारित्रिक प्रमाणपत्र प्राप्त गर्नको लागि जुन खर्च हुन्छ त्यो खर्च पनि 1 रुपियाँ पनि नलाग्ने र संसारको कमै मुलुकहरूमध्ये नेपाल पर्छ जसले चाहिँ सित्तैमा प्रहरी चारित्रिक प्रमाणपत्र सर्वसाधारणलाई उपलब्ध गराइरहेको छ।
मिति 2076 असोज 24 गतेदेखि प्रयोगमा ल्याइएको अनलाइन पुलिस क्लियरेन्स रिपोर्ट सिस्टमबाट हालसम्म 43,60,433 जनाले प्रहरी चारित्रिक प्रमाणपत्र अनलाइन लिएका छन्।
अनलाइन नै प्रहरी चारित्रिक प्रमाणपत्र प्राप्त गर्नको लागि opcr.nepalpolice.gov.np मार्फत सर्वसाधारणले आफ्नो प्रहरी चारित्रिक प्रमाणपत्र आफ्नै पोर्टल, आफूले तयार गर्नुभएको पोर्टल अथवा इमेलमा प्राप्त गर्न सक्नुहुनेछ। www.nepalpolice.gov.np मार्फत विभिन्न सुविधाहरू प्राप्त गर्न सक्नुहुन्छ र यसमा समसामयिक नोटिसहरू पनि यसमा सुरुमा फ्ल्यास स्क्रिनमा आउने हुन्छ र त्यसपछि वेबसाइटमा गइसकेपछि विभिन्न सुविधाहरू ब्राउज गर्न सकिन्छ। उदाहरणको लागि चारित्रिक प्रमाणपत्र प्राप्त गर्नु पर्यो भने वेबसाइटको अन्डरनिथ चाहिँ पुलिस क्लियरेन्स रिपोर्ट भनेर छ। यसमा क्लिक गर्नुभयो भने police clearance report apply online भनेर लिङ्क छ। त्यो लिङ्कमा क्लिक गर्ने बित्तिकै उक्त पोर्टलमा चाहिँ सर्वसाधारणलाई एक्सेस हुन्छ। र यो प्रणाली प्रयोग गर्नको लागि अन्य प्रणालीहरू जस्तै यसमा पनि रजिस्टर गर्नुपर्ने हुन्छ। प्रयोगकर्ताले रजिस्टर गर्न पूर्व यसले सोधेका प्रश्नहरू, विभिन्न विवरणहरू फिलअप गरिसकेपछि रजिस्ट्रेसन हुनेछ।
त्यसैगरी सवारी साधन हराएमा वा भेटिएमा दर्ता र जानकारीका लागि Lost Vehicle Information Management System रहेको छ नेपाल प्रहरीको।
हराएका सवारी साधनहरूको विवरण अनलाइन राख्नको लागि lbims.nepalpolice.gov.np मार्फत राख्न सक्नुहुनेछ। lbims.nepalpolice.gov.np पोर्टलमा गएर आफ्नो हराएका सवारी साधनको सम्पूर्ण विवरण फिलअप गरिसकेपछि उक्त विवरण को आधारमा ट्राफिक प्रहरीले कहीँ सवारी साधन फेला पर्यो भने पनि जानकारी दिन सक्ने भयो र सर्वसाधारणले पनि आफ्नो एप्लिकेसन आवेदनको अवस्था के छ भनेर अनलाइन नै चेक गर्न सक्ने पनि अवस्था छ यसमा।
प्रयोगमा रहेको अर्को महत्त्वपूर्ण प्रणाली हो अनलाइन रिक्रुटमेन्ट म्यानेजमेन्ट सिस्टम। नेपाल प्रहरीले आम नागरिकका लागि खुल्ला गर्ने रोजगारीको अवसरलाई अनलाइन नै आवेदन दिन सकिने गरी यो प्रणालीको विकास गरिएको छ। www.careers.nepalpolice.gov.np मा लगइन गरी इच्छुक नेपाली नागरिकले आवश्यक विवरण राखी डिजिटली आवेदन दिन सक्नेछन्।
नेपाल प्रहरीमा जति पनि जब भ्याकेन्सीहरू हुन्छ त्यो जब भ्याकेन्सीमा पनि आफ्नो कोठामै बसेर इच्छुक एप्लिकेन्टले चाहिँ आफ्नो डकुमेन्टहरू, सर्टिफिकेटहरू अपलोड गरेर अप्लाई गर्न सक्ने व्यवस्था पनि हामीले अनलाइन रिक्रुटमेन्ट म्यानेजमेन्ट सिस्टम भन्छौँ, त्यसको लागि गरेका छौँ। र त्यसमा जानको लागि सर्वसाधारणले careers.nepalpolice.gov.np portal खोलेर अप्लाई गर्न सक्नुहुन्छ। साधारण छ, त्यसमा रजिस्ट्रेसन गर्नुहुन्छ। रजिस्ट्रेसन गरिसकेपछि नेपाल प्रहरीमा भएका भ्याकेन्सीहरू जति पनि छ त्यो भ्याकेन्सीहरू उहाँले त्यहाँ देख्नुहुन्छ र त्यो भ्याकेन्सीमा आफूलाई इच्छा लागेको पदमा आवेदन चाहिँ उहाँले दिन सक्नुहुन्छ। के कसरी एप्लाई गर्ने भन्ने सम्बन्धमा हामीले युट्युबमा भिडियो पनि राखिदिएका छौँ।
जय नेपाल। नेपाल प्रहरीको अनलाइन भर्ना छनौट प्रणालीमा विज्ञापन भएका पदहरूमा कसरी आवेदन दिने भन्ने सम्बन्धीको यस ट्युटोरियल भिडियोमा यहाँलाई स्वागत छ।
अनलाइन सेवा सुरुवात भइसके पछाडि आजको दिनसम्म हामीले 43,60,433 जनालाई चाहिँ अनलाइनबाटै प्रहरी चारित्रिक प्रमाणपत्र वितरण गरिसकेका छौँ। त्यो अनलाइन सिस्टम भइसके पछाडि चाहिँ प्रायः सबै अनलाइनमै काम हुने भएको हुनाले अब यो सेवाग्राहीहरूको प्रत्यक्ष भिडभाड पनि यहाँ नहुने अनि अनलाइनबाटै काम हुने अनि उहाँहरूलाई कुन टाइममा के काम भइरहेछ सबै हामीले भेरिफाई पनि अनलाइनमै गरेर हुनाले चाहिँ सेवा प्रवाह गर्न पहिलाको भन्दा धेरै सजिलो पनि भएको छ। प्लस तपाईँको सेवाग्राहीहरू यहाँ आउन नपर्ने हुनाले उहाँहरूको के के काम भइरहेछ अनलाइनबाटै पनि थाहा हुन्छ। सेवाग्राहीहरू यहाँ आउन पनि परेन, सेवाग्राहीहरूलाई पनि सजिलो भएको छ। विश्वको जुनसुकै कुनाबाट पनि अनलाइन फर्म भर्न पनि मिल्यो। सबै ठाउँबाट हामीले फर्म भरेको यहाँ अनलाइनमा हेरेर सबै गर्नुपर्ने जति सबै काम गर्छौँ। र कतिपय चाहिँ नाम जुधेर अथवा नमिलेर चाँडो चाहिने त्यस्तो मान्छेहरू चाहिँ यहाँ आउनुहुन्छ, सेवाग्राहीहरू यहाँ आउनुहुन्छ। उहाँहरूको चाहिँ हामीले के कारणले चाँडो चाहिने त्यो सबै थोक हेरेर टिकटहरू इमर्जेन्सी केही छ भनेदेखि त्यो हेरेर सबै थोक गरेर अनि त्यसपछि चाँडो पनि रिपोर्ट दिने गरेका छौँ।
घटना दर्ता, उजुरी जस्ता सेवालाई डिजिटल बनाएको नेपाल प्रहरीले पछिल्लो समय सवारी चालक अनुमति पत्र, driving licence, blue book, road permit जस्ता कागजात हराएमा वा भेटिएमा Lost Document Information Management System LDIMS प्रणाली मार्फत दर्ता गर्न सकिने बनाएको छ।
कुनै पनि लाइसेन्स, बिलबुक अथवा रुट पर्मिट लगायतको डकुमेन्ट हरायो भने प्रहरी कार्यालयमा जाने, डेस्क टु डेस्क विभिन्न डेस्कहरूमा गएर चाहिँ त्यसको समाधानको लागि चाहिँ उहाँहरू जानुपर्ने अवस्था थियो भने यसलाई पनि न्यूनीकरण गर्नको लागि हामीले LDIMS lost document information management system portal चाहिँ विकास गरेर राखेको छौँ। अब यो पोर्टलमा सेवाग्राहीले गएर आफ्नो हराएको डकुमेन्टको बारेमा आवश्यक पर्यो भने त्यसको प्रतिलिपि पनि राखेर चाहिँ अपलोड गर्न सक्नुहुन्छ र त्यो अपलोड गरिसकेपछि त्यो सम्बन्धित ब्याक अफिस जुन ट्राफिक अफिस छ त्यो ट्राफिक अफिसले त्यो डकुमेन्ट हेरेर रुजु गरेर चाहिँ त्यसलाई एप्रुभ गरिसकेको हकमा अनलाइन नै उहाँले चाहिँ त्यसको सिफारिस प्राप्त गर्नुहुन्छ र त्यो सिफारिसको आधारमा यातायात कार्यालय गएर आफ्नो हराएको लाइसेन्स चाहिँ सम्बन्धित यातायात कार्यालयबाट चाहिँ प्राप्त गर्न चाहिँ सक्नुहुन्छ प्रतिलिपिको रूपमा।
आम नागरिकको सहजताका लागि प्रयोगमा रहेका प्रणालीहरूलाई एउटै डिजिटल प्लेटफर्ममा राखी नेपाल पुलिस मोबाइल एपमा पनि उपलब्ध रहेको छ सेवाहरू। गुगल प्ले स्टोर र एप स्टोर दुवैमा उपलब्ध रहेको नेपाल पुलिस मोबाइल एप निशुल्क डाउनलोड गरी सेवाग्राहीले प्रयोग गर्न सक्नेछन्।
सर्वसाधारणले कुनै घटनाहरूको रिपोर्टिङ गर्नु पर्यो अथवा कुनै घटना मात्र नभएर अब नजिकको प्रहरी कार्यालयको जानकारी लिनु पर्यो, उजुरी दर्ता गर्नु पर्यो, ट्राफिक सूचनाहरू प्राप्त गर्नु पर्यो भने मोबाइल एप्स, नेपाल प्रहरीको मोबाइल एप्सबाट प्राप्त गर्न सक्ने प्लेटफर्म चाहिँ हामीले बनाएका छौँ र यो एपमा पनि 1,40,000 भन्दा बढी प्रयोगकर्ताहरू आबद्ध भइसक्नु भएको छ। नेपाल प्रहरीको मोबाइल एपमा लगइन गरिसकेपछि घटना रिपोर्ट गर्नुहोस् भन्ने आइकन छ, त्यसमा क्लिक गरिसकेपछि आफ्नो घटना केसँग सम्बन्धित हो उक्त सम्बन्धित घटनामा ट्याप गरिसकेपछि विवरणहरू राखेर फोटो, अडियो, भिडियो पनि यसमा राख्न मिल्छ र उक्त फोटो, भिडियो, अडियोको साथै आफ्नो घटनाको बारेमा छोटकरीमा विवरण राखेर सबमिट गरिसकेपछि तुरुन्तै आफ्नो जिल्लाको कन्ट्रोलमा चाहिँ त्यो घटनाको बारेमा रिपोर्ट हुन्छ र उक्त जिल्लाको कन्ट्रोलले आफ्नो कन्ट्रोलको ड्यासबोर्डमा फोन नम्बरसहित उक्त घटनाको बारेमा विवरण प्राप्त गरेर तुरुन्तै पुलिस अपरेसनले सम्बन्धित प्रहरीलाई त्यहाँ डिस्प्याच गर्न सक्छ। त्यसै गरेर उक्त घटनाको अवस्था के छ, आफूले रिपोर्ट गरेको घटनाको अवस्था के छ भनेर हेर्नको लागि रिपोर्ट भएका घटनाहरू भन्ने मेनु छ, त्यहाँ गएर पनि उहाँले चाहिँ उक्त घटनाको जानकारी चाहिँ प्राप्त गर्न सक्नुहुन्छ। इमर्जेन्सी नम्बरहरूको हकमा आपतकालीन नम्बरहरू भनेर छ, जस्तो अस्पतालको, ब्लड ब्याङ्कको, दमकलको, एम्बुलेन्सको, प्रहरीको नम्बरहरू चाहिँ मोबाइल एपमै राखिएको छ। र अन्य सूचनाहरूको हकमा सूचना भन्ने मेनु छ र नेपाल प्रहरीको एफएम, आफ्नो एफएम छ, त्यो एफएम पनि सुन्नको लागि एफएम भन्ने मेनु राखिएको छ। र आफ्नो घरको वरिपरि भएका प्रहरी कार्यालयहरूको जानकारी लिनु पर्यो भने नजिकका प्रहरी कार्यालयहरू भन्ने मेनु छ, त्यसमा जान सक्नुहुन्छ। र यसैबाट मोबाइल एपबाटै प्रहरी चारित्रिक प्रमाणपत्र एप्लाई गर्न पनि मिल्ने भएकोले यसमा पनि त्यो मेनु राखिएको छ। र अरू प्रहरी सेवाहरू भनेर यसमा मेनुमा राखिएको छ। प्रहरी सेवाहरूभित्र पनि विभिन्न प्रहरीलाई आवश्यक पर्ने सेवाहरू जो चाहिँ मोबाइल एपमै उपलब्ध गराउन सकिन्छ।
प्रहरी मेरो साथी, समुदायसँग प्रहरी, मुस्कान सहितको सेवा जस्ता नागरिक लक्षित कार्यक्रम गर्दै आएको नेपाल प्रहरीले पछिल्लो समय सूचना प्रविधिमा रूपान्तरण गरिएका सेवा प्रवाहको जानकारीका लागि सोसल साइट, सञ्चार माध्यम लगायतका डिजिटल प्लेटफर्ममा जोड दिएको छ।
विभिन्न किसिमका हामीले चाहिँ प्रहरी साझेदारी हैन कार्यक्रमहरू पनि गरिरहेछौँ हैन। समुदाय साझेदारी कार्यक्रमहरूमा पनि हामीले र हाम्रा विभिन्न किसिम इभेन हामीले हाम्रो क्यालेन्डरहरूमा र हामीले प्रचार गर्नुपर्ने ठाउँमा पनि यो अनलाइन सिस्टम छ है, हाम्रा यो छन् है भनेर पनि दिइरहेछौँ। सूचनाहरू सञ्चार माध्यमहरूमा पनि हामीले जस्तै ORMS सिस्टममा पनि हामीले सुरुमा विज्ञापन खुलाउँदैखेरि जस्तै गोरखापत्रमा वा कुनै चाहिँ राष्ट्रिय स्तरको पत्रिकामा हामी जब खुलाउँछौँ भने त्यतिखेर हामीले हाम्रो अनलाइन सिस्टममा यसरी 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 भर्नु होला है भन्छौँ र हामी त्यसको हाम्रा वेबसाइटहरूमा, हाम्रा युट्युब भयो, हाम्रा चाहिँ अन्य सामाजिक सञ्जाल फेसबुक लगायत इन्स्टाग्राम, एक्समा पनि हामीले त्यो चाहिँ हामी बृहत रूपमा नागरिकमा जानकारी होस् भनेर हामी सूचना दिन्छौँ।
सूचना प्रविधिको बढ्दो प्रयोगलाई मध्यनजर गर्दै परम्परागत कार्य सम्पादन प्रणालीलाई सूचना प्रविधिमा आधारित आधुनिक कार्य सम्पादन प्रणालीमा रूपान्तरणतर्फ अगाडि बढेको प्रहरी सामु साधन स्रोतको कमी, सूचना प्रविधिमा दक्ष जनशक्तिको कमी जस्ता मुख्य चुनौती रहेका छन्।
हेडक्वार्टर्समै सूचना प्रविधि निर्देशनालय भन्ने छ हैन। अघि भन्नुभयो अरू जस्तै अरूहरूमा पनि हामी सबै युनिटहरूमा अहिले चाहिँ हामी अब यो अनलाइन वा डिजिटल माध्यमबाटै हामी हाम्रो गर्छौँ। जस्तै हाम्रा केसहरू जति हुन्छ नि, केसहरू पनि हामी सबै डिजिटलाइज गर्दैछौँ अहिले। केसहरूको रेकर्डहरू, अभिलेख, केस दर्तादेखि लिएर अभिलेख राख्ने प्रक्रियाहरू पनि हामी सबै केस फाइल डिजिटलाइजेसन भन्छौँ, CFD गर्छौँ हैन। त्यसरी गरेको छौँ। च्यालेन्ज त निश्चय नै छ, किनभने अब समय दिन प्रतिदिन हैन यो डिजिटलाइजेसनमा चाहिँ अगाडि बढाइ बढै छ। अब हामीलाई सीमित स्रोत साधनहरूको बावजुद पनि हामीले त्यो खालको त्यो च्यालेन्जलाई कोप गर्ने खालको संयन्त्र भनौँ वा इन्स्ट्रुमेन्ट भनौँ वा हामीसँग त्यो खालको चाहिँ प्रविधिहरू अझै पुगिसकेको रहेको अवस्था छैन भने सँगसँगै त्यो प्रविधि सञ्चालन गर्नलाई जो प्रहरी कर्मचारीहरू हुनुहुन्छ उहाँहरूको जुन तालिमका कुराहरू आउँछ नि त, समय सुहाउँदो तालिमका कुराहरू, त्यसलाई दक्ष जनशक्ति भन्छ नि, दक्ष जनशक्ति निर्माणको पनि एउटा च्यालेन्ज छ र स्रोत साधन बजेटका कुराहरू छन् हैन। तर पनि हामी सीमित स्रोत साधनको बावजुद पनि यी च्यालेन्जहरूलाई के के च्यालेन्ज छन् त भन्ने सन्दर्भमा च्यालेन्जहरूलाई मिटिगेट गर्नलाई, यसलाई चाहिँ कोप गर्नलाई हामीले तालुक गृह मन्त्रालय नेपाल सरकारसँग यो कुराहरूमा हामीले चाहिँ जाहेर गरिरहेका हुन्छौँ।
यद्यपि यी र यस्ता चुनौतीका बावजुद नेपाल प्रहरीले यसको आधुनिकीकरण र रूपान्तरणका लागि सूचना प्रविधिलाई उच्च प्राथमिकताका साथ आफ्नो रणनीतिक योजनामा राख्ने तयारी गरेको छ।
अहिले हामीले यसलाई उच्च प्राथमिकतामा राखेर डिजिटलाइजेसनलाई नेपाल प्रहरी सङ्गठनले लिएको छ। भावी कार्ययोजनामा पनि, रणनीतिक योजनामा पनि यो विषयलाई हामी इनपुट गर्दैछौँ। सङ्गठन प्रमुखज्यूबाट पनि यसमा स्पष्ट निर्देशन छ कि अबको जमाना फिजिकल होइन, फेसलेस सर्भिस होइन, र यो पेपरबाट होइन कि डिजिटलाइजेसन सिधै त्यो गर्नुपर्छ भन्ने निर्देशन भए पश्चात सबै टिमहरू अहिले हामी यसैमा बढी फोकस भएको अवस्थाहरू छ। र भविष्यमा अर्थात् निकट भविष्यमा हामीले एआई शाखा नै स्थापना गरेर काम गर्नुपर्ने र यतापट्टि साइबर ब्युरो लगायत योसँग रिलेटेड र सूचना प्रविधि निर्देशनालय पनि अझै स्तरोन्नति गरेर त्यहाँ पनि हाम्रो जनशक्तिदेखि लिएर साधन स्रोतदेखि लिएर जुन नागरिकलाई दिने सेवा सुविधामा चाहिँ अझै छिटो छरितो कसरी गर्न सकिन्छ भनेर डे टु डे हाम्रो अध्ययन पनि भइरहेछ। र सोसँग आधुनिक प्रविधिका कुराहरू जुन छन् अहिले त्यसको पनि अध्ययन गरेर हामीले के ल्याउँदाखेरि होइन, जस्तै अब विभिन्न किसिमका मोनिटरिङका कुरा अहिले अब अहिले भनौँ निर्वाचनकै कुराहरूमा पनि अब जुन मिसइन्फर्मेसन, डिसइन्फर्मेसन र फेक अर्थात् हेट स्पिचका कुराहरूलाई पनि मोनिटरिङ गर्नलाई त्यस्ता किसिमका सफ्टवेयरका कुराहरू होइन, त्यो कुराहरू पनि भइरहेको छ।
नागरिकलाई कानुन पालना गराउने, अपराध नियन्त्रण गर्ने र समाजमा शान्ति सुरक्षा कायम गर्ने नेपाल सरकारको महत्त्वपूर्ण निकाय नेपाल प्रहरीले यसको डिजिटलाइजेसनका लागि प्रयोगमा ल्याएका सूचना प्रविधि प्रणाली रूपान्तरणका लागि सकारात्मक र प्रभावकारी देखिन्छ। यदि प्रयोगमा रहेका यी प्रणालीहरूको परिमार्जन सहित विकसित सूचना प्रविधिको प्रयोग समय सापेक्ष बढाउँदै लैजाने हो भने यसले नेपाल प्रहरीको सूचना प्रविधिमा आधारित आधुनिकीकरण गर्नुका साथै नेपाल सरकारको ई-गभर्नेन्सको अवधारणा कार्यान्वयन गर्नमा समेत महत्त्वपूर्ण सहयोग पुग्ने देखिन्छ। दर्शकवृन्द, आजको कार्यक्रममा हामीले नेपाल प्रहरीको डिजिटलाइजेसन र आम नागरिकलाई यसले प्रवाह गरिरहेका अनलाइन सेवाबारे जानकारी प्रस्तुत गर्यौं। हवस् त दर्शकवृन्द, अर्को हप्ता हामी फेरि यस्तै सूचना र प्रविधिसँग जोडिएका विषयवस्तु लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि आज्ञा दिनुहोस्। हेर्दै गर्नुहोला सार्वजनिक सेवा प्रसारण नेपाल, नेपाल टेलिभिजन। नमस्ते।